नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुग्यो। इलाममा मात्रै 37 जनाको मृत्यु, 7 जना बेपत्ता। क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाई। प्रमुख राजमार्गका अवरुद्ध खण्डहरू खुलाउने कार्यलाई उच्च प्राथमिकता। खराब मौसमका कारण हिजो उडान ठप्प भएको त्रिभुवन विमानस्थलको आन्तरिक उडान सुचारू। आकाश खुल्न थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान र अवतरण नियमित हुन थाले। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले एलडीबी सनै टाकाइचीलाई नयाँ नेताको रूपमा गर्यो निर्वाचित। अब जापानले पहिलो महिला प्रधानमन्त्री पाउने। मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाली महिला टोली 13 रनले पराजित। 5 खेलको टी20 श्रृङ्खलामा मलेसिया 2-1 ले अगाडि।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब मध्याह्न 4 बजेको समाचार विस्तारमा। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 49 पुगेको हो। यो विवरण दिउँसो 1:30 बजेसम्म सङ्कलन गरिएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा बढी कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। इलाम जिल्लामा मात्रै 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङमा 1 र पाँचथरमा 6 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्रहरीका अनुसार इलाममा 1 जना, बारामा 1 जना, रसुवामा 4 जना र काठमाडौँमा 1 जना बेपत्ता रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाइएको जनाएको छ। विशेष गरी प्रमुख राजमार्गका अवरुद्ध खण्डहरू खुलाउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सडक विभागले यातायात यथाशीघ्र पुनः सञ्चालन गर्न आवश्यक सबै जनशक्ति, उपकरण र स्रोत परिचालन गरिएको जनाएको हो। प्रमुख राजमार्गका अवरुद्ध खण्डहरूमा दिनरात मर्मत कार्य तीव्र रूपमा जारी रहेको र बाँकी सडकहरू पनि शीघ्र सञ्चालनमा ल्याउने प्रतिबद्धता मन्त्रालयले गरेको छ। हिजोदेखि नै मेसिन र जनशक्ति परिचालन गरी काठमाडौँबाट मुगलिन हुँदै पोखरा र नारायणघाटतर्फ जाने पृथ्वी राजमार्ग, नारायणघाट मुगलिन राजमार्गमा अवरोध हटाई सवारी सञ्चालन हुन सक्ने बनाइसकिएको मन्त्रालयले जनाएको छ। अवरुद्ध बीपी राजमार्ग, भकुण्डे बेसी, नेपालथोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको समेत मन्त्रालयले जनाएको छ।
मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र स्थानीय निकायसँग सहकार्य गरी सडक चाँडै सञ्चालनमा ल्याउन प्रयास भइरहेको जनाएको छ। सडकको अद्यावधिक जानकारीका लागि सडक विभागको आधिकारिक वेबसाइट वा विभागको कल सेन्टर 9851416893मा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले घटनामा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइते तथा प्रभावित नागरिकप्रति सहानुभूति व्यक्त गर्दै कठिन परिस्थितिमा पनि धैर्य र संयम राख्न अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मौसममा क्रमिक सुधार भएको भन्दै केही सडकहरू खुलाइएको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक विज्ञप्ति जारी गर्दै केही सडकहरूमा सवारी एकतर्फी खुलाउने निर्णय भएको जनाएको हो। यसअघि प्रशासनले काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै बाहिरिने, काठमाडौँबाट नुवाकोटतर्फ जाने र काठमाडौँ दक्षिणकाली हुँदै हेटौँडातर्फ जाने सवारी साधनहरूलाई पूर्ण रूपमा बन्द गरेको थियो। प्रशासनका अनुसार अहिले मौसममा क्रमिक सुधार हुँदै गएकोले धादिङ, नुवाकोट र काठमाडौँ दक्षिणकाली सडक खण्डका पहिरोहरू पन्छाएर सडक सुचारू गर्ने कार्य द्रुत गतिमा भइरहेको छ। प्रशासनले सवारी चलाउँदा सडकमा खटिएका सुरक्षाकर्मीको निर्देशन एवं ट्राफिक इसारा, सङ्केत र सूचनालाई गम्भीरतापूर्वक लिई सावधानीका साथ सवारी चलाउन अनुरोध समेत गरेको छ। बीपी राजमार्गको चौकी डाँडा नेपालथोक खण्डको करिब 4.5 किलोमिटर डाइभर्सन सडक रोसी खोलाको बाढीले बगाएको छ। गत वर्ष असोजको बाढीले सडक बगाएपछि डाइभर्सन सडक बनाएर यातायात सञ्चालन भएकोमा त्यो डाइभर्सनको अधिकांश हिस्सा पनि अहिलेको बाढीले बगाएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। सडक कार्यालयले हेर्ने काभ्रे चौकी डाँडादेखि बर्खे खोलासम्म 16 ठाउँमा बाढीले डाइभर्सन बगाएको र ती सबै ठाउँ गरेर करिब 3.5 किलोमिटर सडक रोसीले बगाएको कार्यालयले जनाएको छ। त्यस्तै बर्खे खोलादेखि नेपालथोकसम्म सिन्धुली जिल्लामा पर्ने सडकमा बनेको डाइभर्सन पनि 3 ठाउँमा बगेको छ। बाढीले अस्थायी रूपमा निर्माण गरिएको डाइभर्सन बगाएपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले रोसी खोलामा आएको बाढीले अस्थायी रूपमा बनाइएको बीपी राजमार्गको डाइभर्सन बगाएको कारण सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराई र पहाडी जिल्लामा जोड्ने सडक र सञ्जाल पूर्ण रूपमा अवरुद्ध भएको बताउनुभयो। उहाँले बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भए पनि जिल्लामा हालसम्म बाढी पहिरो र वर्षाका कारण कुनै मानवीय क्षति भने नभएको बताउनुभयो। रोसी खोलामा आएको बाढीका कारण रोसी गाउँपालिका 11 बुलढुङ्गा डाला बेसीमा करिब 110 मिटर सडक कटान गरेको, पिप्लेमा करिब 50 मिटर, कटुन्जे घुमाउनेमा करिब 20 मिटर, चौकी डाँडामा करिब 60 मिटर र बोक्सीकुनामा करिब 200 मिटर सडक कटान गरेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। यस्तै अविरल वर्षासँगै मङ्गलटार नार्के पिन्थलीमा सडकमा लेदो खसेको प्रहरीले जनाएको छ। प्रहरी चौकी मङ्गलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीले रोसी खोलामा आएको बाढीले सडकको डाइभर्सन कटान गर्दा कतिपय स्थानमा हिँड्ने बाटो समेत नभएकोले सडक कटान कति भएको भनेर यकिन गर्न नसकिएको बताउनुभयो। काभ्रे पलाञ्चोकका प्रजीय ढकालले वर्षासँगै अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्डको धुलीखेल नजिक सडकमाथिबाट ढुङ्गासहित पहिरो आएको कारण सडक अवरुद्ध भएको बताउनु भएको छ। वर्षाका कारण अरनिको राजमार्गको दोलालघाट नजिक 54 किलोमा लेदो आएर सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा वर्षा हुन रोकिएसँगै जनजीवन सामान्य बन्दै गएको छ। आइतबार बिहानैदेखि वर्षा रोकिएसँगै काठमाडौँमा अहिले पारिलो घाम लागेर उज्यालो भएको हो। झलमल्ल घाम लागेको र मौसम सफा देखिएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उध्रिएको छ। आज साँझबाट देशभरकै मौसम खुल्दै जाने मौसमविदहरूले बताएका छन्। अविरल वर्षाले उपत्यकाका विभिन्न सडकहरूमा हिलो र धुलो प्रशस्त देख्न सकिन्छ। हिलाम्बे सडकमा सवारी साधनहरू गुडिरहेका छन्। काठमाडौँ उपत्यकाका नदी नालाहरूले बगाएर ल्याएका रुख, हाँगा, बिगाहरू पुलमा अड्किँदा पानी थुनिएका थिए। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले नदीहरूबाट गेग्रान बगाएर ल्याएका रुखहरू झिक्ने, थुनिएको पानी खोल्ने काम गरिरहेको छ। पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। कोशीमा आज 10:30 बजे पानीको बहाव 4,86,760 क्युसेक पुगेको थियो। आज बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोकामध्ये 50 खोलिएको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आइतबार बिहानदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको हो। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। आइतबारबाट कोशी प्रदेशमा मनसुन सक्रिय भएको छ। बिहानैबाट वर्षा जारी हुँदा जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा सक्रिय रहेको मनसुन बिस्तारै बाहिरिँदै गएको छ। सप्तकोशीमा आज बेलुकैसम्म पानीको बहावले खतराको तह पार गर्ने विभागले बताएको छ। सुनकोशी, अरुण र तमोर नदीमा पनि पानीको सतह खतराको तहभन्दा माथि रहेको छ। खराब मौसमका कारण हिजो उडान ठप्प भएको त्रिभुवन विमानस्थलको आन्तरिक उडान सुचारू भएको छ। आज बिहानैदेखि त्रिभुवन विमानस्थलको आन्तरिक उडान सञ्चालनमा आएको हो, तर केही उडान भने ढिला भएका छन्। आज बिहान आन्तरिक उडानहरू भएका हुन्। हिजो आन्तरिक उडान ठप्प हुँदा यात्रुहरू मारमा परेका थिए। वर्षा कम भएर आकाश खुल्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान र अवतरण नियमित हुन थालेका हुन्। प्रतिकूल मौसमका कारण हिजोदेखि आन्तरिकतर्फका उडान रोकिएका थिए। अन्तर्राष्ट्रिय उडानहरू पनि डाइभर्ट भएका थिए। पानी पर्न रोकिएपछि आज बिहानदेखि उडान र अवतरण नियमित भइरहेको विमानस्थलले जनाएको छ। लगातारको वर्षाका कारण प्रतिकूल परिस्थिति उत्पन्न भएपछि सरकारले थप 2 दिन आज र भोलिका लागि सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आज पनि जारी छ। 20 गते कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने टीका जमरा लगाउने परम्परा यस वर्ष अविरल वर्षाले भने प्रभावित भएको छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकको परिवारका सदस्य पनि काम विशेषले टाढा रहने भएकोले कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाउन हिँड्नेहरू हुन्छन्। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा विजयादशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता रहेको छ। यस वर्ष भने विजयादशमीको भोलिपल्ट असोज 17 गते शुक्रबार बेलुकीदेखि निरन्तर वर्षा भइरहेकोले टाढा टाढाबाट मान्यजन कहाँ आशीर्वाद लिन जानेहरूको तालिका प्रभावित बनेको हो। भारी वर्षाका कारण सरकारले आइतबार र सोमबार 2 दिनका लागि सार्वजनिक बिदा दिएको छ भने राजधानीबाट भित्रने र बाहिरिने सवारी साधनमा पनि रोक लगाएको थियो। र समाचारमा अब विश्रामको पालो।
यो हो हाम्रो व्यस्त जीवन। यो आवाज हाम्रै मुटुको हो। शरीरको सबै अङ्गहरूलाई रगत प्रदान गर्ने अङ्ग हो मुटु। के तपाईँ आफ्नो मुटु स्वस्थ राख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने स्वस्थकर खाना खानुहोस्, शरीरको तौल ठिक राख्नुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, सक्नेले दैनिक 30 मिनट दौड्नुहोस् अथवा नियमित रूपमा हिँड्ने गर्नुहोस्। तनावमुक्त हुने कोसिस गर्नुहोस् या आवश्यक परे ध्यान गर्ने गर्नुहोस्। सकारात्मक सोच र स्वस्थकर जीवनशैलीले यहाँको मुटु राम्रो हुने मात्रै होइन, आनन्दको अनुभूति समेत हुनेछ। धुम्रपान र मद्यपानबाट टाढै बस्नुहोस्। तपाईँको स्वास्थ्यको नियमित जाँच गर्ने गर्नुहोस्।
मुटुलाई माया गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। सुनसरीको सोनारपुर स्थित नेपालकै सबभन्दा ठूलो जुट मिल अरिहन्त मल्टी फाइबर्स लिमिटेड डुबानमा परेको छ। स्थानीय ट्याङ्ग्रा खोलामा आएको बाढी उद्योगमा पसेपछि उद्योग डुबानमा परेको हो। उद्योग डुबानमा पर्दा 20 करोडभन्दा बढी क्षति भएको अनुमान गरिएको उद्योगका प्रमुख कार्यकारी अधिकृत गोविन्द बजगाईले जानकारी दिनुभएको छ। अविरल वर्षापछि स्थानीय ट्याङ्ग्रा खोलामा आएको बाढी उद्योग परिसरमा पस्दा त्यहाँ रहेको तयारी जुट सामग्री, कच्चा पदार्थ र मेसिनरी उपकरणहरू पूर्ण रूपमा डुबानमा परेको प्रमुख कार्यकारी अधिकृत बजगाईले जानकारी दिनुभएको छ। नेपालको सबभन्दा ठूलो जुट मिलको रूपमा रहेको अरिहन्तमा करिब 5000 मजदुर तथा कर्मचारीहरू कार्यरत रहेका छन्। त्यहाँ 3 सिफ्टमा 24 घण्टा काम हुने गर्दथ्यो। अहिले उद्योग परिसर डुबानमा परेर पूर्ण रूपले प्रभावित भएपछि काम बन्द भएको बताइएको छ। यसैगरी सुनसरी मोरङ औद्योगिक करिडोर अन्तर्गत यस क्षेत्रमा रहेका अन्य साना उद्योग तथा मानव बस्ती पनि डुबानमा परेको छ। यस क्रममा त्यस क्षेत्रको जनजीवन प्रत्यक्ष प्रभावित भएको हो। अब आर्थिक समाचार।
अर्थ मन्त्रालयले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि क्षतिग्रस्त संरचना निर्माणका लागि खुलिएको भौतिक पूर्वाधार पुनर्निर्माण कोषकै खातामा सहयोग रकम जम्मा गर्न अनुरोध गरेको छ। सूचना मार्फत सरकार मन्त्रालयले स्वदेश तथा विदेशमा सङ्कलित सहयोग रकम विभिन्न गैर सरकारी सङ्घ संस्थामा जम्मा भइरहेको जानकारी पाएको प्रति गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। स्वदेश तथा विदेशमा यस प्रयोजनका लागि सङ्कलित रकम दुरुपयोग हुनबाट रोक्न र पारदर्शी तथा जवाबदेही ढङ्गले परिचालन गर्न कोषको आधिकारिक खातामा मात्र रकम जम्मा गर्न गराउनु हुन सूचनामा अनुरोध गरिएको छ। सरकारले राहत पुनर्निर्माण र आर्थिक पुनरुत्थानका लागि भौतिक पूर्वाधार निर्माण कोष स्थापना गरी सहयोग आह्वान गरेको पनि सूचनामा स्मरण गराएको छ। कोषमा जम्मा हुने रकमबाटै राहत र पुनर्निर्माणका साथै जेनजी शहीद तथा घाइते परिवारका प्रतिनिधिहरू समेतको सहभागितामा समुचित प्रयोग गरिने मन्त्रालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले एलडीपी सनै टाकाइचीलाई नयाँ नेताको रूपमा निर्वाचित गरेपछि जापानले पहिलो महिला प्रधानमन्त्री पाउने भएको छ। सन् 2021 र गत वर्ष गरी दुई पटकको दलको नेताको निर्वाचन हार्नुभएका 64 वर्षीय टाकाइची शनिबार तेस्रो प्रयासमा एलडीपीको नेता चुनिनु भएको हो। सत्तारूढ एलडीपीको नेता चुनिएपछि टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बन्नुहुने भएको छ। संसदमा एलडीपीको बहुमत नभए पनि उहाँलाई संसदले प्रधानमन्त्री अनुमोदन गर्ने अपेक्षा गरिएको छ। अनुमोदन गरेपछि परम्परावादी सोच भएको जापानको उहाँ पहिलो महिला प्रधानमन्त्री बन्नुहुनेछ। एलडीपीले पार्टी नेतृत्वको चुनाव 2 वर्ष अगावै गर्ने कि नगर्ने भनेर मतदान हुने तयारी भएपछि सेप्टेम्बर 7 मा इसिबाले राजीनामा दिनुभएको थियो। स्थानीय मिडियाका सर्वेक्षणहरूले चाँडो चुनावको पक्षमा जनमत बढेको देखाएकाले यो मतदान प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्तावमा परिणत हुने सम्भावना थियो। गत अक्टोबरमा प्रधानमन्त्री बन्नुभएका इसिबाको कार्यकालमा पार्टीले संसदका दुवै सदनमा आफ्नो बहुमत गुमाएको थियो। पार्टीको प्रतिस्पर्धामा जित्ने व्यक्तिले प्रधानमन्त्री बन्न संसदमा बहुमत सिद्ध गर्नुपर्नेछ। आफ्नो बहुमत गुमाए पनि एलडीपीको सत्तारूढ गठबन्धनको तल्लो सदनमा सबभन्दा बढी सिट रहेकाले यसको उम्मेद्वारले प्रधानमन्त्री जित्ने सम्भावना बढी भए पनि जितको ग्यारेन्टी भने रहेको छैन। जापानले सन् 2012 यता पहिलो पटक गैर एलडीपी प्रधानमन्त्री पाउनेछ। अब खेलकुद समाचार। मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाली महिला टोली 13 रनले पराजित भएको छ। मलेसियाले दिएको 121 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। नेपालका रुबी पोद्दारले 31, कप्तान इन्दु वर्माले not out 22 run बनाउनुभयो। मलेसियाको नुरदानिया सुहाडा र एइसा एलिसा फिरदौजले एक एक विकेट लिनुभयो। नेपालका 6 जना खेलाडी रन आउट हुनुभयो। यसअघि क्वालालम्पुरको बायोमास क्रिकेट ओभलमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 120 रन बनायो। मलेसियाकी आइना हमिजाह हसिमले 61 रन बनाउनुभयो। नेपालकी कविता कुँवरले 2 विकेट लिनुभयो। यो सँगै 5 खेलको टी20 श्रृङ्खलामा मलेसियाले 2-1 को अग्रता लिएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजयी भएको थियो। खेलकुद समाचारसँगै रोहित समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुग्यो। इलाममा मात्रै 37 जनाको मृत्यु, 7 जना बेपत्ता। क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि अत्यावश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाई। प्रमुख राजमार्गका अवरुद्ध खण्डहरू खुलाउने कार्यलाई उच्च प्राथमिकतामा। खराब मौसमका कारण हिजो उडान ठप्प भएको त्रिभुवन विमानस्थलको आन्तरिक उडान सुचारू। आकाश खुल्न थालेसँगै अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान र अवतरण नियमित हुन थाले। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले एलडीपी सनै टाकाइचीलाई नयाँ नेताको रूपमा गर्यो निर्वाचित। अब जापानले पहिलो महिला प्रधानमन्त्री पाउने। र मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाली महिला टोली 13 रनले पराजित। 5 खेलको टी20 श्रृङ्खलामा मलेसियाले 2-1 को अग्रता।
प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।